नमस्कार, यस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म ज्योतिषी कृष्ण भण्डारी। आगामी जेठ महिना 12वटै राशिको राशिफल कस्तो छ त? 12वटै राशिको भाग्य कसरी चम्किँदैछ? 12वटै राशिलाई जीवन चक्रमा कुन कुन परिवर्तन आउँदैछ, यावत विषयवस्तुलाई विस्तृतमा सटिक राशिफल लिएर उपस्थित भएको छु। तपाईको गोचरीय प्रभाव सूर्यले मेष राशिलाई छोडेर सूर्य वृष राशिमा जाँदा 12वटा राशिलाई कस्तो किसिमको प्रभाव पर्छ त? गोचरीय प्रभाव, यसलाई हामी राशिफल भन्छौँ। यहाँ वेदको प्रभाव छ कि छैन, यहाँ कुनै न कुनै प्रभावले तपाईको आगामी कर्महरू, आगामी कार्यहरू कसरी असफलता र सफलतातर्फ जान्छ, यहाँ यो जेठ महिना कुन कुन राशि भएका व्यक्तिहरूलाई, कस्ता व्यक्तिहरूलाई कस्तो किसिमको प्रभाव छ त, त्यो कुराको जानकारी पनि यहाँ गराउनेछु। यो राशिफलमा बृहस्पति र शुक्र दुईवटा ग्रहको अस्तको प्रभाव पर्नेछ। यो अस्तको प्रभावले तपाईको मानसिक, शारीरिक स्वास्थ्य, आर्थिक, भौतिक, आध्यात्मिक या सारा जीवनमा कस्तो किसिमको प्रभाव पर्नेछ त, यावत विषयवस्तुलाई समेटेर तपाईहरु समक्ष यो राशिफल लिएर आएका छौँ। र यो युट्युब च्यानललाई तपाईले जति सक्दो धेरै सब्स्क्राइब गर्न, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। सुरुमा मेष राशि।
मेष राशि,
मेष राशिको लागि दोस्रो घरमा सूर्यको प्रभाव रहनेछ। दोस्रो घरका सूर्य बोल्दा एकदमै विचार पुर्याउनु होला। कुनै पैतृक सम्पत्तिमा विवाद हुन सक्छ, खाएको कुरा अपच हुन सक्छ, बोलेको कुरा विवाद हुन सक्छ। यो कुरामा तपाई संयम हुनुपर्छ। तर भौतिक सुख, कुनै घर भाडामा लागिरहेको छैन, जग्गा जमिन भाडामा लागिरहेको छैन, मनमा असन्तोष छ, असन्तुष्टि छ, मनमा कुविचारले डेरा जमाएको छ, मन अनेक किसिमको व्याघ्रले तपाईलाई अतृप्तता बनाएको छ भने यहाँ तृप्ति मिल्ने र अशान्तिको बाटो होइन, शान्तिको बाटोमा तपाईलाई लग्ने खालको अवस्था मेष राशिलाई ज्येष्ठ महिनामा रहेको छ। अर्को महत्त्वपूर्ण कुरा, तपाई सवारी साधन किन्दै हुनुहुन्छ या कुनै पनि यात्रामा निक्लिँदै हुनुहुन्छ, अलि संयम चाहिँ हुनुपर्छ। राहु र मङ्गलको योग पनि बाह्रौँ घरमा छ। बाह्रौँ घर मुद्दा, मामिला, झै झगडा, झमेला यो खालको घर पनि हो। मेष राशि भएका व्यक्तिले त्यहाँ पनि संयम रहनुपर्ने अवस्था देखिएको छ। तपाईलाई कुनै सरकारी मुद्दाहरू, सामाजिक अपराधका कुनै पनि ब्लेमहरू, आक्षेपहरू तपाईलाई लाग्न सक्छ, त्योबाट संयम हुनुहोला। अर्को शैक्षिक क्षेत्रमा भने राम्रो गर्न सक्नुहुनेछ, उन्नति प्रगति हुनेछ, सारा समाजले तपाईँको यश कीर्ति गुणगान गाउनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, रमाइला अनि मनमोहक अथवा जीवनमा कहिले पनि नदेखेका त्यस्ता चिजहरू तपाईले देख्न पाउनुहुनेछ। त्यस्ता चिजको अभाव तपाईको जीवनमा रहने छैन, त्यस्ता चिजको अभाव जीवनमा रहने छैन। त्यस आधारमा पनि तपाईको जन्म कुण्डलीले एकदमै ज्येष्ठ महिनामा शुभ फल दिनेछ। प्राय तपाईलाई हरेक क्षेत्रमा राम्रो नै हुनेछ, केही क्षेत्रमा तपाई सतर्क रहनुहोला। काली भगवतीको पूजा उपासना गर्दै, गणेश भगवानलाई प्रत्येक दिन दुबो चढाउँदै, गणेश भगवानको आराधना गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ।
वृष राशि,
वृष राशिको लागि सूर्य शिरमा रहनेछन्, साथमा बृहस्पतिको प्रभाव पनि रहनेछ। यसले एकोहोरोपनाको वृद्धि गर्नेछ भने असन्तुष्टिहरू देखा पर्नेछ। अरूले कुनै किसिमको ब्लेम, आक्षेप, कुनै त्यस्ता किसिमका घटनामा संलग्न भइए नभइए पनि तपाईलाई असन्तुष्टिहरू भने तीव्र रहनेछन्। एकोहोरोपनाको वृद्धि हुनेछ भने बुवाको स्वास्थ्यलाई लिएर कुनै तनावहरू उत्पन्न हुन सक्छ। स्वयंको हड्डी अथवा नसाको समस्या, प्रेसर हाई, यो मानसिक तनाव तपाईलाई बढ्न सक्छ। यो कुरामा सचेत रहनुहोला। पढाइमा केही विघ्न बाधा भए पनि यात्रा भने सुखद रहनेछ।
कुनै मुद्दा मामिलामा जित हुनेछ भने आर्थिक क्षेत्र राम्रो बन्नेछ। समाज तपाईको पक्षमा रहनेछ। परिवार आफन्तबाट पनि राम्रो सहयोग मिल्नेछ र वृष राशिको लागि जेठ महिना निकै शुभ फलदायी रहेको छ।
मिथुन राशि,
मिथुन राशिको लागि 12औं सूर्य हानि नोक्सानीबाट बच्नुपर्नेछ। मानसिक तनाव, झुटा आरोप, झुटा मुद्दाहरू यसले तपाईलाई कुनै सताउन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी व्यापार बिजनेसमा समस्या अनि साझेदारीमा समस्या, आर्थिक परेशानीहरूको सामना गर्नुपर्नेछ। 12औं सूर्य बृहस्पतिका साथमा हुँदा यसले झन्डै झन्डै राहुको प्रभाव तपाईलाई जीवनमा दिनेछ, जसले आकस्मिक रूपमा मुद्दा मामिला झैझगडाको सामना पनि गराउन सक्छ। कुनै लेनदेन कारोबारमा भने सतर्क रहनुपर्ने अवस्था देखिएको छ। दशम राहु राजनीतिक सामाजिक क्षेत्रबाट निकै ठुलो लाभ मिल्नेछ। राजनीतिक परिघटनामा पनि तपाईलाई राम्रै रहनेछ। दशमस्थ राहु तपाईको जीवनमा उच्च महत्वाकांक्षालाई फुलफिल गराउने अथवा परिपूर्ति गराउने योग पनि हो। त्यो राहु तपाईको जीवनमा जबरजस्त सफलताको योग पनि हो। अर्को महत्त्वपूर्ण कुरा स्थान परिवर्तन, जग्गा जमिन किनबेच, यो कारोबारमा पनि तपाई संलग्न हुनुहुनेछ। साथीभाइले गलत कर्ममा तपाईलाई कुनै पनि कुरा गर्नलाई यदि प्रेरित गरे भने त्यसबाट बच्नलाई सिक्नुहोला। त्यसले तपाईलाई राम्रो नगर्न सक्छ है। त्यसबाट तपाईलाई मानसिक समस्या आउन सक्छ, त्यसबाट सतर्क रहनुहोला। अर्को महत्त्वपूर्ण कुरा तपाईको मिथुन राशि छ भने तपाईले काली भगवतीको पूजा उपासना गर्ने, गणेश भगवानको पूजा उपासना गर्ने, बिहान उठेर 15 मिनट ध्यान गर्ने, मेडिटेसन गर्ने, योग आदि गर्नुभयो भने त्यसले तपाईका मनका कुराहरू, मनका विक्षिप्तताहरू, मनका आवेगहरू, मनका ती धेरै चिज तपाईका कुण्ठाका रूपमा रहेका चिजहरू हटेर जानेछन्। शान्ति, सुख, सौन्दर्यता, आत्माको स्थिरता र चित्तको सन्तुष्टि तपाईले प्राप्त गर्नुहुनेछ। सारा चिजको भोग तपाईलाई रहनेछ। बाँकी मिथुन राशिको लागि ठिकै महिना रहेको छ।
कर्कट राशि,
कर्कट राशिको लागि जेठ महिना अत्यन्तै राम्रो छ। तपाईले सुख र सौभाग्य प्राप्त गर्नुहुनेछ। आर्थिक क्षेत्रमा पनि बवालै रहनेछ। समाज तपाईको पक्षमा रहनेछ। राजनीति तपाईको खेलमा खेल्नेछ। त्यसैगरी परिवारमा पनि तपाईको सुख सन्तोष मिल्नेछ। कुनै यात्राहरूमा प्रतिष्ठाहरू प्राप्त हुनेछ या कुनै तपाईको विदेशको भिसाहरू लाग्ने अथवा विदेशको कामहरू बन्ने त्यो खालको अवस्था पनि देखिएको छ। पारिवारिक कलहहरू समाप्त भएर जानेछ। सन्तानको उन्नति प्रगति देख्न पाइनेछ। स्वास्थ्य पनि हितकर रहनेछ। तर नसा, यदि पेटको कुनै पनि समस्या छ भने ख्याल गर्नुहोला। त्यसै गरी अर्को कुरा, कसैलाई छिटो विश्वास गर्नु, छिटो आर्थिक कारोबार गर्नु, छिटो कुनै पनि कुरामा महत्वाकांक्षा राख्नु तपाईको लागि दुर्भाग्य हुन सक्छ। यसले तपाईलाई लामो समयसम्म डिप्रेसन, मानसिक तनावमा लान सक्छ। यसबाट बच्नको लागि तपाईले भगवान शिवको आराधना गर्ने, चन्द्रमाको पूजा गर्ने, पूर्णिमाको दिन व्रत उपासना गर्नाले तपाईलाई बढीभन्दा बढी राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि जेठ महिना आर्थिक क्रान्तिको महिना रहन सक्छ। राजनीतिक क्षेत्रमा तपाईलाई राम्रो रहनेछ। सरकारी जागिरको योग, लोकसेवाका एक्जामहरू छन् भने त्यसबाट तपाईलाई सफलता प्राप्त हुने अनि राजनीतिमा सफलता प्राप्त हुने। सरुवा बढुवाको कुरामा तपाईलाई सरुवा बढुवा हुनुपर्नेछ। यदि सरुवा बढुवाको लागि कुनै पनि प्लानहरू छ भने त्यो तपाईको राम्रो हुनेछ। आर्थिक क्षेत्र पनि राम्रो हुनेछ। सन्तानको कारणले गर्दा वैदेशिक क्षेत्रको भ्रमणका योगहरू पनि यो जेठ महिना बन्नेछन्। जेठ महिनामा प्लानिङ नै नगरेका कुराहरूबाट तपाईलाई लाभ मिल्नेछ। भौतिक सुख सुविधा सम्पन्नतामा तपाईको मन जानेछ। आर्थिक क्षेत्रमा तपाईको जुन किसिमको समस्या छ त्यो हटेर जानेछ। स्वास्थ्यको समस्या पनि बिल्कुलै हटेर जानेछ। यसमा कुनै पनि चिन्ता गर्नुपर्ने अवस्था सिंह राशिको लागि जेठ महिनामा छैन। तपाईको भाग्य चम्किनेछ, भाग्योदय रहनेछ। महिनाको उत्तरार्धतिर त लाभको बाटाहरू देखा पर्नेछन्। कुनै नयाँ कम्पनीहरू दर्ता हुने, नयाँ काममा तपाईँ अगाडि बढ्ने यो खालको महिना देखिएको छ।
जसको राशि छ सिंह राशि।
कन्या राशि,
कन्या राशिको लागि पारिवारिक सहयोग प्राप्त हुनेछ, श्रीमतीसँगको सम्बन्ध राम्रो बन्नेछ, भाग्य तपाईको पक्षमा रहनेछ, समाज तपाईको पक्षमा रहनेछ। तपाईले गरेका हरेक क्रियाकलापको भगवानले, समयले, प्रकृतिले, ईश्वरले राम्रोसँग मूल्याङ्कन गरिरहेको छ। जुन कुरा आभास हुन्छ त्यहीँ नै तपाईको सफलता मिल्छ, त्यहीँ नै तपाईलाई थाहा हुन्छ कि म सफलताको बाटोमा, सही बाटोमा, सही मार्गमा अगाडि बढ्दैछु। त्यसले नै भाग्यको लागि तपाईलाई प्रेरित गर्दछ, त्यसले नै तपाईको जीवनको एउटा कुनै पनि मार्गको लागि प्रेरित गर्दछ। कुनै पनि चिजहरूमा अगाडि बढ्दै जाँदा तपाईलाई सन्तुष्टिहरू प्राप्त हुँदै जान्छन्, तपाईलाई जीवनमा लाभहरू प्राप्त हुँदै जान्छन्, तपाईका शोखहरू परिपूर्ति हुँदै जान्छन्। जीवन तपाईको पक्षमा रहनेछ, जीवन तपाईको लाभको पक्षमा रहनेछ, तपाई भोगको पक्षमा हुनुहुनेछ। यावत चिजमा तपाईलाई राम्रो हुनेछ। अर्को, धर्ममा जागरण बढ्नेछ, धार्मिक क्रियाकलापमा संलग्नता भइनेछ, अध्यात्ममा रुचि बढ्नेछ। तर रिसको मात्रालाई हेर्नुहोला। आफूले गरेका कर्महरू आफूले हेर्न सिक्नुभयो भने त्यसबाट तपाईलाई सन्तुष्टि, मानसिक तनावको कमी र ईश्वरप्रतिको विश्वास पनि रहनेछ। यहाँ अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि लामो समयदेखिको धन फसेको थियो भने त्यो धन प्राप्त हुन सक्छ। लामो समयदेखिको पीरको अन्त्य पनि हुन सक्छ। लगभग लगभग भन्ने हो भने तपाईको दिन समय निकै नै राम्रो आउने वाला छ। तपाईलाई जे कुरा फिल भइरहेछ त्यो कुरा परिपूर्ति पनि हुन सक्छ। राम्रा सपना देख्ने र तपाईले देखेका महत्त्वाकांक्षाहरू परिपूर्ति हुनेवाला छ। गाडी बाइकहरू किन्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, सावधान रहनुहोला। कुनै पनि चिजहरू किनमेल गर्दा नझुक्किनुहोला। यदि यात्रामा हुनुहुन्छ सचेत रहनुहोला र भगवानको विश्वास, ईश्वरप्रतिको विश्वास, आमा बुवाको विश्वास, परिवारको विश्वास र सल्लाहमा अगाडि बढ्नुहोला। धन हानि र मान हानि हुँदैन। नभए तपाईको लागि यहाँनिर केतु लग्नमा रहेको कारणले गर्दा आफ्नो ढिपी, आफ्नो कप्ट्याइ छताछुल्ल हुन सक्छ। लामो समयदेखि गरेका कुनै पनि नकारात्मक कर्महरू, खराब कर्महरू, खराब विचारहरू छताछुल्ल हुन सक्छ। त्यस आधारमा यो कुरा तपाईलाई म भन्दैछु। अब विष्णु भगवानको पूजा उपासना गर्ने, गणेशजीलाई दुबो चढाउने, हनुमानजीको सेवा गर्ने, यो काम गर्नाले राम्रो हुनेछ। बिहान उठेर नित्य ध्यान गर्ने, 15 मिनट तपाईँ आँखा चिम्लेर बस्न सिक्नुभयो, कुनै पनि ग्रहको तपाईले जप गर्नलाई जान्नुभयो भने तपाईलाई नकारात्मक ऊर्जाहरू तपाईको विचारमा, तपाईको शरीरमा, तपाईको चेतनामा, तपाईको चित्तमा कुनै पनि कुरा कर्महरू आउँदैनन्। नकारात्मक कुराहरू जब तपाईले लिनुहुन्न, ग्रहण गर्नुहुन्न, एक्सेप्ट गर्नुहुन्न, त्यसपछि तपाई आफू भएर हिँड्न सक्नुहुन्छ। आफू भएर हिँड्ने अवस्थामा तपाईलाई कुनै पनि चिजको दुःख हुनेवाला छैन। त्यसले तपाईको जीवन अगाडि बढ्ने अवस्थामा, तपाईलाई जीवन देख्ने अवस्थामा पुर्याउनेछ। बाँकी तपाईले ईश्वरप्रतिको विश्वास गर्दै जानुहोला, तपाईलाई राम्रो हुनेछ।
तुला राशि,
तुला राशिको लागि अष्टम सूर्य, यसले स्वास्थ्यमा मानसिक तनावहरू ल्याउन सक्छ। अनावश्यक कुनै पनि चोटपटकहरू अथवा मनको भयहरू तपाईलाई सिर्जना नहोला भन्न सकिन्न। शत्रुहरू तपाईलाई जित्न भनेर आउनेछन्, तर शत्रुहरू निरीह भएर फर्किनेछन्। कुनै पनि मानसिक तनावमा फस्न सकिएला, कुनै पनि विचारहरूले तपाईलाई प्रभाव पार्ने खालको महिना पनि देखिएको छ। कुनै परीक्षाहरू, एक्जामहरूमा निकै राम्रो सफलता प्राप्त हुनेछ। तपाईले सोचेका भन्दा निकै राम्रा राम्रा संयोगहरू तपाईलाई आइपर्नेछन्। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। शैक्षिक जगतमा ठुलो सफलता प्राप्त हुनेछ। कुनै पनि पार्टनरसिपमा विवाद छ, त्यो मिलेर जानेछ। पार्टनरहरूले तपाईलाई धन, मान, इज्जत, प्रतिष्ठा दिनेछन्। पार्टनरहरूले तपाईलाई लाभको बाटो देखाउनेछन्। पार्टनरहरूले तपाईलाई खुसी दिलाउनेछन्। यस्तो खालको महिना पनि देखिएको छ। बाह्रौं केतुले धन सम्पत्ति दान गर्न मन लाग्ने, सेवा गर्न मन लाग्ने, दिन मन लाग्ने, मनको हृदयलाई खुल्ला राख्न सक्ने क्यापेसिटीको वृद्धि गराउँदछ। त्यस आधारमा पनि यो जेठ महिनाको समग्र अवस्था तुला राशिलाई राम्रो छ। कुनै अपरेसनहरूको योग पनि यो महिना देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, दैनिक कारोबार व्यापार बिजनेसमा राम्रै वृद्धि हुनेछ। शरीरमा कान्ति पनि छाउनेछ। मनको आनन्दता पनि वृद्धि भएर जानेछ। जीवन सुखको अवस्थामा अगाडि बढ्नेछ। जीवन लाभको बाटोमा अगाडि बढ्नेछ। जीवन हरेक चिजलाई पोजिटिभ हेर्ने दृष्टिकोणबाट अगाडि बढ्नेछ र आगामी जेठ महिना तपाईको लागि हराभरा हुनेछ। यो महिनाले लाभ, सुख, शान्ति लिएर आएको छ। यति बुझ्नुहोला। गणेश भगवानको पूजा गर्ने, ध्यान गर्ने, त्यसैगरी इन्द्राणी भगवतीको उपासना गर्ने, लक्ष्मीको मन्त्र जप गर्नाले यो महिना तपाईलाई निकै ठाउँबाट बाधा फुक्नेछ। अशान्ति आएको थियो भने शान्ति आउनेछ, समस्या आएको छ भने टरेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि, यात्रा गर्न मन लाग्नेछ। एकदमै लामो लामो दूरीको यात्राहरू हुन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा मन बेचैन हुन सक्छ। कुनै गम्भीर स्वास्थ्य समस्या आउन सक्छ। यसबाट सचेत रहनुहोला। भाग्यमा भने बढोत्तरी रहनेछ। तपाईको सन्तानबाट तपाईले चाहेभन्दा बढी लाभ प्राप्त हुनेछ। सुख भने तपाईको पक्षमा रहनेछ। बोलीको प्रभाव भने बढेर जानेछ। सन्तान पक्ष बिल्कुलै राम्रो रहनेछ भने विद्या पक्षमा अलिक कमजोर देखिए तापनि महिनाको उत्तरार्धतर्फ तपाईले राम्रो गर्नुहुनेछ। कुनै विदेशको लागि, बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ, सकारात्मक किसिमको कर्म गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईले बच्न सक्नुहुनेछ र लाभ प्राप्त गर्न सक्नुहुनेछ। शत्रुहरू भने निरीह हुनेछन्। लक्ष्मी प्राप्तिको योग पनि देखा परेको छ। लामो समयदेखिको घर घडेरी जग्गा जमिन किन्ने खालको समय पनि आएको छ। कुनै चिट्ठाहरू, भाग्य उदयहरू अथवा तपाईले चाहेको भन्दा यो महिना राम्रो हुन सक्छ। कसैको प्रेम जीवन सफल हुनेछ, कसैको लागि बिहेको कुरा पनि मनमा आउन सक्छ र तपाईले चाहे भन्दा राम्रो खालको समय यो जेठ महिना बित्नेछ र तपाई कुनै पनि तनाव टेन्सनमा नपर्नुहोला। तर तपाईलाई हितैषी, नजिकका मित्र, जानेका मान्छेहरूले कुनै आरोपहरू लाउन सक्छन्, त्यसबाट भने बचेर अगाडि बढ्नुपर्ने देखिएको छ। अरू बाँकी सबै कुरा वृश्चिक राशिको लागि एकदमै राम्रो छ।
धनु राशि,
धनुराशिको लागि जेठ महिना अत्याधिक लाभको महिना रहनेछ। तपाईलाई छैटौँ सूर्यले शत्रुलाई निरीह बनाउनुदेखि लक्ष्मी प्राप्तिसम्मको योगलाई उजागर गरेको छ। तपाई यो महिना तपाईले सोचेको भन्दा बढी तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईको भाग्यको वृद्धि पनि हुनेछ। ईश्वरको भक्तिमा पनि तपाई लाग्नुहुनेछ। तपाईले जे कुरा चाहनु भएको छ त्यो कुरा फुलफिल पनि हुनेछ। मनोबल पनि तपाईको उच्च बन्नेछ। कुनै कन्सल्टेन्सीहरू या कुनै परामर्श कम्पनीहरू, कुनै जग्गा जमिनको काम कारोबार गर्दै हुनुहुन्छ, त्यसबाट पनि प्रशस्त लाभ प्राप्त गर्नुहुनेछ। कुनै शैक्षिक क्षेत्रको परामर्श गर्ने या जग्गा जमिन, कृषि, धान बाली, नगदे बाली या कुनै पनि कृषिका कर्ममा तपाईलाई राम्रो हुनेछ। तपाई जुनसुकै पेसा, व्यवसाय, कर्ममा भए तापनि तपाईलाई जेठ महिनाले अत्याधिक लाभ दिनेछ या हानि गर्ने छैन। कुनै पनि हानिको सम्भावना जेठ महिनामा राशिफलका आधारमा, गोचरीय आधारमा रहँदैन। पिताको सहयोग पनि राम्रो हुनेछ र बोलीको प्रभाव पनि निकै बढेर जानेछ। समय सापेक्ष धन, मान, इज्जत, प्रतिष्ठा, कीर्तिहरू प्राप्त हुनेछ। कुनै जग्गा जमिन कारोबारहरू प्रशस्त लाभ हुनेछ। कुनै कमिसन एजेन्टको काममा हुनुहुन्छ, त्यहाँबाट पनि तपाईले लाभ प्राप्त गर्नुहुनेछ। अनावश्यक खर्चहरू भने वृद्धि हुनेछ। अनावश्यक तनाव टेन्सनमा परिनेछ। कुनै सहयोगहरूबाट तपाईले ठुलो रकम गुमाउनुहुनेछ या तपाईलाई केही चिजहरू प्राप्त भएर पनि हराउने ओर्ने हुन सक्छ। यसबाट भने सतर्क रहनुहोला। कुलदेवता, पितृदेवता, इष्टदेवताको उपासना गर्दै, गणेश भगवानलाई मान्दै, गुरुजनको सेवामा लाग्दै आगामी कर्महरूलाई निरन्तरता दिनुहोला, तपाईलाई काहीँबाट पनि बाधा आउने छैन। सकिन्छ भने बिहान उठेर 15 मिनट ध्यान गर्ने र आफूले आफूलाई चिन्तन गर्ने बानीको विकास गर्नुभयो भने जीवनमा ठुलो सफलता प्राप्त हुन्छ। मन र चित्त पनि स्थिरतातर्फ जान्छ। कुनै पनि आवेगमा, कुनै पनि उत्तेजनामा आएर कुनै पनि निर्णय गर्नु तपाईको लागि घातक हुन सक्छ।
मकर राशि,
मकर राशिको लागि सूर्यको प्रभाव यहाँनिर पञ्चम घरमा रहनेछ, साथमा बृहस्पति पनि रहनेछन्। यसले शैक्षिक क्षेत्रमा सामान्य बाधा विघ्न ल्याए तापनि आर्थिक पक्ष भने राम्रै हुनेछ। समाज रूपान्तरणमा, समाजको कुनै पनि कर्ममा तपाईको दखलता राम्रो हुनेछ। राजनीतिक क्षेत्र सफलतामा पुग्नेछ या वैदेशिक क्षेत्रका कामहरू बन्नेछन् या धर्मको जागरण, धर्मको ध्वजा, धर्मको झन्डा तपाईले फैलाउनुहुनेछ। तपाई समाजको एउटा राम्रै व्यक्तिका रूपमा समाजले तपाईलाई चित्रित गर्नेछ। अर्को महत्त्वपूर्ण कुरा पराक्रम या साझेदारीको काम, आफन्तबाट हुने कामहरूबाट लाभ प्राप्त हुनेछ। तपाईको पैसा फसेको छ, आर्थिक समस्या भएको छ, झुटा आरोप, झुटा मुद्दा, तपाईलाई कुनै किसिमको कलङ्क छ भने त्यो पनि टुङ्गिने खालको महिना छ। त्यसबाट पनि तपाई बच्न सक्नुहुन्छ। तपाई हरेक चिजबाट टुङ्गिँदै हुनुहुन्छ, हरेक ठाउँबाट तपाई अब राम्रो पक्ष तपाईको एउटा उजागर हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा बाइक, गाडी यस्तो किन्ने खालको योग पनि छ। घरमा नयाँ सरसामान किन्ने, कुनै पनि पुराना सामान फ्यालेर नयाँ सामान किनौँ भन्ने खालको, अथवा नयाँ घर बनाऊ, अथवा घरमा नयाँ किसिमको कुनै पनि सामान राखौँ, यो महिनाले तपाईलाई ती चिज प्रदान गर्नेछ। सन्तानको लागि कुनै ब्लेसिङ गर्नुभयो भने त्यो पुग्नेछ। कुनै ठुल्ठुला समस्याबाट तपाई सजिलै उम्किन निक्लिन सक्नुहुनेछ। पार्टनरसिपको लामो समयको विवाद अथवा अन्य कुनै मुद्दा मामिलाहरू पनि टुङ्गिनेछन्। स्वास्थ्य समस्या भने सहजै सुल्झिनेछ। पढाइको लागि वैदेशिक क्षेत्रमा कुनै ट्राईहरू गर्दै हुनुहुन्छ, भिसा लागिरहेको छैन भने भिसा लाग्ने खालको सम्भावना पनि देखिएको छ। साढे साती शनिको प्रभाव तपाईको जीवनमा अहिले रहेको छ। त्यसले गर्दा आलस्यता अथवा मनको अशान्तिहरू भने रहिरहन सक्छ। शनिदेवको पूजा उपासना गर्ने, पोजिटिभ भन्दा पोजिटिभ विचारहरू लिएर हिँड्ने, नकारात्मकतालाई छोडिदिने, जस्तोसुकै परिस्थितिमा पनि हेर्न, देख्न र चिन्तन गर्न सक्ने अवस्थालाई निर्माण गर्ने, त्यसले नै तपाईलाई अगाडि बढाउने किसिमको कोसिस गर्नेछ। र अर्को कुरा गणेश भगवानको उपासना गर्ने र ध्यान साधना गर्दै अगाडि बढ्नुभयो भने मकर राशिलाई राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि 2081 सालको जेठ महिना कस्तो छ त? यहाँ चौथो सूर्यले तपाईलाई रोग, ऋण, शत्रुको वृद्धि गर्न सक्छ, मनको तनाव बढ्न सक्छ, यसले यात्रालाई प्रोत्साहन गर्न सक्छ। घरमा, अफिसमा, यो ठाउँमा बस्ने मन नलाग्ने, एकदमै केही गर्दा पनि असफलता, मानसिक तनाव, यो होइन। तपाई आफ्नो कर्मको भोग गरिरहनु भएको छ। आफ्नो कर्मको भोग गर्नलाई समयले अग्नि परीक्षा लिएको समय छ। त्यस आधारमा सचेत संयम हुँदै अगाडि बढ्नुहोला। यसले तपाईलाई आर्थिक रूपमा होस् या सामाजिक रूपमा तपाईलाई अगाडि बढाउनेछ। तपाईलाई लाभ पनि त्यस्तो ठुलो हुँदैन, हानि पनि हुँदैन। यो समय तपाईले संयम भएर हेर्ने देख्ने किसिमको समय हो। यो समयमा तपाई जति संयम हुनुहुन्छ त्यति नै तपाई लसबाट, हानिबाट, नोक्सानीबाट बच्नुहुनेछ। जति तपाई हेर्न सिक्नुहुन्छ त्यति नै तपाई संयमता भएर जानुहोला, त्यति नै तपाई विचारपूर्वक जानुहोला, त्यति नै तपाई शान्तिको बाटो रोज्नुहोला। त्यही भएको कारणले गर्दा कुम्भ राशिको लागि यो जेठ महिना संयम किसिमको महिना छ, संयमता अपनाउनु पर्ने महिना छ। स्वास्थ्यमा एकदमै ख्याल गर्नुहोला, तर शत्रु भने तपाईले जित्नुहुनेछ। यात्रामा भने लाभ रहनेछ, मावली पक्षबाट सुखद रहनेछ, अध्यात्ममा हुनुहुन्छ त्यसबाट जागृति बढ्नेछ। कुनै पनि लिक्विडको तरल पदार्थको यस्तो किसिमको व्यापार बिजनेसमा हुनुहुन्छ त्यहाँ राम्रो हुनेछ। कृषिमा हुनुहुन्छ, कृषिबाट मनज्ञ धन सञ्चय हुनेछ। या लामो समयदेखि कुनै यात्राको प्लान गर्दै हुनुहुन्थ्यो, यो यात्रा हुने खालको महिना पनि देखिएको छ। बाँकी कुम्भ राशिको लागि ठिक ठिकै छ यो महिना। काली भगवतीको पूजा उपासना र साढे साती शनिको प्रभावको कारण शनिदेवको पूजा उपासना, गणेश भगवानको पूजा उपासना, ध्यान, अलिकति चिन्तन गर्दै अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो हुनेवाला छ।
मीन राशि,
मीन राशिको लागि राम्रो हुने महिना छ एकदमै। तेस्रो सूर्यले पराक्रम बढ्ने, साझेदारीबाट लाभ प्राप्त गर्ने, भाग्यको उन्नति हुने, आफन्तबाट सहयोग, प्रेमिकाबाट धोका नहुने अथवा परिवारमा कुनै किसिमको ठुलो उद्दण्डता छ भने त्यसको पनि अन्त्य हुने र धन सम्पत्तिको आगमन हुने र आफूले चाहेका कुराहरू परिपूर्ति हुनेछ। कुनै मोबाइल गिफ्टहरू प्राप्त हुने अथवा कुनै नयाँ गाडीहरू, घरहरू या कुनै पनि नयाँ चिज तपाईलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। भाग्य प्रबल वृद्धिकारक देखिएको छ। भाग्यले तपाईलाई सफलताको बिन्दुमा पुर्याउनेछ। भाग्यले तपाईलाई लाभको बाटोमा पुर्याउनेछ। भाग्यले तपाईले चाहेको भन्दा राम्रो गराउनेछ। तपाईको मनोबल पनि उच्च भएर रहनेछ। समाज, राष्ट्र तपाईको पक्षमा रहनेछ। समय तपाईको पक्षमा रहनेछ। बोली तपाईको पक्षमा रहनेछ। मीन राशिको लागि जेठ महिना धेरै नै राम्रो हुनेवाला छ। जेठ महिनामा तपाईले चाहेका धेरै चिजहरू प्राप्त हुनेछन्। शैक्षिक क्षेत्र, इन्जिनियरिङ गर्दै हुनुहुन्छ या कुनै पनि लोकसेवा आयोगको एक्जामहरू लेख्दै हुनुहुन्छ, त्यसबाट पनि लाभ हुनेछ। भाग्यले पनि तपाईलाई राम्रो सपोर्ट गर्नेछ। विदेशको भिसाहरू लाग्ने अथवा वैदेशिक क्षेत्रका कामहरू बन्ने त्यो खालको अवस्था पनि देखिएको छ। रिस्कको मात्रा भने केही बढ्न सक्ने सम्भावना देखियो भने भोलिको प्रभाव राम्रो हुनेछ। सिधै तपाईँ कसैसँग झम्टिने, रिसाउने, क्रोध हुने अथवा आफ्नो गुरुजन आफन्तसँग तपाईँको द्वन्द्व बढ्न सक्छ। संयम र सतर्क रहँदै अगाडि बढ्नुहोला। कुल देवता भगवान शिवको उपासना गर्ने र ध्यान गर्ने बानीले तपाईँको जीवनमा सकारात्मकता विकास हुनेछ र स्वास्थ्य, धन, सुख, शान्ति सबै चिज प्राप्त गर्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूले जेठ महिनाका 12वटा राशि सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? क्रिया प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्कार।